शिक्षा क्षेत्रभित्रको कसैको गिद्धे नजर रातारात यसरी फोरिएको छ, रहेको छ, पनि केही तोडिएको छ।
हजुर
चाबी त तपाईँसँगै थियो नि,
हो, चाबी यसको जम्मा 3टा चाबी रहेछ। कस्तो छ भने नि सर, मैले पनि भन्नुपर्छ कि यथार्थ कुरा, अब आफूले नखोलेको हुँदाखेरि मैले अर्कालाई खोलेँ भन्न पनि सकिँदैन, तर चाबीले देखाउँछ, चाबीको स्पष्ट त्यहाँ हेर्दाखेरि चाबीले नै खोलेको।
चाबी त खोलेकै, चाबीले नै खोले। प्राध्यापकले मेरो चाबी मिसयुज भएको छैन, मेरो चाबी मसँगै सुरक्षित भएको छ भनिराख्नु भएको छ। त्यसले गर्दा कता कता तपाईँको चाबी मिसयुज भएको हो कि भन्ने शङ्का देखियो। के हो यो?
यो होइन, मबाट चाबी मिसयुज भएको छैन।
के मानेमा भएको छ, के मानेमा भएको छैन?
यो प्रधानाध्यापक बेलुकासम्म बस्नु भएको थियो, उहाँले लगाउन बिर्सिनु भएको जस्तो मलाई लाग्यो
लाउन बिर्सिनु भएको जस्तो लाग्यो कि तपाईँलाई लाग्दा पाउँछ?
लाग्यो लाग्यो। होइन, मलाई त्यस्तो लाग्यो क्या, किनभने नभए नोक्सानी हुने थियो, त्यो नोक्सानी पनि भएको छैन।
तपाईँलाई लाग्दा पाउँछ? विद्यालय तपाईँ किन काम्दै हुनुहुन्छ?
4-15 कामै गएन, कामै।
नकामी बोल्नु न। अनुसन्धान अनलाइन टिभीको तर्फबाट म खगेन्द्र घिमिरे। भिन्न विषय, भिन्न पृथक विषय लिएर हामी हरेक समय विभिन्न समयमा विभिन्न क्षेत्रबाट रिपोर्टिङ गरिरहेका छौँ। आज हामी यस्तो विषय तपाईँहरू माझमा देखाउन खोजिरहेका छौँ। शिक्षा क्षेत्रभित्रको कसैको गिद्धे नजर, शिक्षामा कसैले दादागिरी गर्न खोजेको, यो एउटा झापाको मेची नगरको नमुना दृश्य हामी लिएर आएका छौँ। आखिर त शिक्षा भनेको ससाना बालबालिकालाई भविष्य दिने, उज्जवल बनाउने एउटा थलो हो। तर त्यो थलोभित्र विभिन्न बहानामा विभिन्न आरोप प्रत्यारोप लगाउँदै शिक्षा क्षेत्रमा लगाइएको एउटा यो अड्कनलाई हामी देखाउन खोजिरहेका छौँ। त्यो पनि त बाहिर भएन, विद्यालय परिषदभित्रै भयो यो दृश्य। यो दृश्य हामीले झापाको मेचीनगर 12 को एउटा प्राथमिक विद्यालयको दृश्य देखाउन खोजिरहेका छौँ। अमर प्रावि, झापाको मेचीनगर 12 मा रहेको अमर प्राविको अफिस कोठा कार्यालय आज राति कार्यालयको ढोका फोरिएको छ। दृश्य हेर्नुहोस्, यो अफिस कोठाको यो ताला फोरिएको छ, जबकि यस कार्यालयको बन्द गर्नका लागि यो कार्यालयको बेलुका विद्यालयका प्रधानाध्यापकले यो चाबी लगाएर गइसके पछाडि यो कोठाको चाबी दुईजनासँग मात्र सीमित थियो। विद्यालयका प्रधानाध्यापक र विद्यालयका एकजना शिक्षकसँग रहेको चाबी रातारात यसरी फोरिएको छ। आखिर यो के हो त? अनि यहाँ भित्रको दृश्य के रहेको छ त? आखिर यो किन फोरियो त? विद्यालयभित्रको यस्तो गतिविधि किन भएको छ? हामी यहाँलाई देखाउन खोजिरहेका छौँ। भित्रको अवस्था के रहेको छ हामी त्योतर्फ तपाईँलाई लाँदैछौँ। दर्शकबिन, यो सम्भवतः अफिस कोठै हुनुपर्छ है। अफिस कोठा जब आज राति ताला फोरियो, ताला फोरिसके पछाडि यो अवस्थामा रहेको छ। हेर्नुहोस्, अफिस कोठाको जुन दराजहरू लथालिङ्ग अवस्थामा यसरी बनाइएको छ। यो कसले फोरो, कति बेला फोरो भन्ने विषयमा अहिलेसम्म टुङ्गो लागेको छैन र अफिस कोठाको यो महत्त्वपूर्ण कागजातहरू राख्ने दराजको अवस्था यो रहेको छ। हेर्नुहोस्, दराज लथालिङ्ग अवस्थामा पारेर छोडिएको छ। यतापट्टि पनि दुईवटा दराजहरू लथालिङ्ग अवस्थामा पारिएको छ। हामी यसै बिचमा जोड्न चाहन्छौँ विद्यालयभित्रको एउटा खटपटीको विषय। यस विद्यालयमा अध्यापन गराइरहँदाखेरि पछिल्लो समय ती शिक्षिकाले आफ्नै नानीलाई यस विद्यालयमा पढाउँदिन भनेर एउटा कुरा राखेकी थिइन्। उनले विद्यालयमा आफ्नै नानीलाई पढाउने भनेर लिखित सहमति गरे पनि पछि उनले विभिन्न बहाना देखाउँदै विद्यालयलाई आरोप लगाउँदै उनले विद्यालयबाट आफ्नै नानीलाई निकाल्ने बताइरहेका थिइन्। त्यस पछाडि यो विद्यालयमा आएको खटपटी आखिर यो रूपमा आएको त होइन, एउटा प्रश्नको विषय बनेको छ। हामी त्यो पनि खोज्नेछौँ, आखिर विद्यालयभित्र यो यस्तो गतिविधि किन भइरहेको छ। हामी यो सर्वप्रथम यो ताला किन फोरियो, कसले फोरो र यसको पछिल्लो अवस्था के थियो भन्ने विषयमा विद्यालयका प्रिन्सिपल, विद्यालयका प्रधानाध्यापकसँग केही कुरा गर्नेछौँ।
सायद यसै गरी फ्यान चलेको छ कि भनेर, तर सबै कोठामा थिएन। अनि यो बन्द गरेँ, मैले धारो हेरेँ, त्यस पछाडि सबै ठिक छ भने म निस्केँ। अब गेट पनि बन्द गरेँ, गएर चाहिँ घरमा गएँ म। अब यो थाहा छैन, अहिले बिहान यस्तो देखियो, सुनियो।
तपाईँले कति बेला थाहा पाउनुभयो कुरा?
अहिले बिहान करिब करिब 6:45 भएको थियो। अध्यक्षज्यूले मलाई फोन गर्नुभयो। अध्यक्षज्यू, हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू आउनुभएछ बिहान मर्निङ वकमा यहाँ हेर्नलाई।
आउँदाखेरि लु सर हेड सर अफिस त यस्तो भइरहेछ, अफिस खोला छ, के भयो आउनु त भन्नुभयो। अनि ओहो लु मैले हिजो बन्द गरेको थिएँ, ल म आएँ भने खुरुक्क आएँ म। 7 बजी आएर हेर्दाखेरि यो विपद यस्तो देखियो अवस्था।
अब चाबी खोलेको छ है, त्यस पछाडि त यसको लक पनि केही तोडिएको छ।
हजुर हजुर
चाबी त तपाईँसँगै थियो नि,
हो, चाबी यसको जम्मा 3टा चाबी रहेछन्। अब हामीलाई चाहिँ विद्यालयमा कहिलेकाहीँ के हुन्छ भने म अलिकति 1-2 मिनट ढिलो आएँ भने पनि साथीहरू आएर बाहिर बस्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्था
चाबी तपाईँसँग भएको कारणले गर्दाखेरि अरू कसैले चाबी खोलो भनेर भन्ने कि बा तपाईँमै पो एउटा शङ्का पो देखियो त?
यो कस्तो छ भने नि सर, मैले पनि भन्नुपर्छ कि यथार्थ कुरा, अब आफूले नखोलेको हुँदाखेरि मैले अर्कालाई खोलेँ भन्न पनि सकिँदैन, तर चाबीले देखाउँछ, चाबीको स्पष्ट त्यहाँ हेर्दाखेरि चाबीले नै खोलेको।
चाबी त खोलेकै चाबी
अभिभावकले भन्दै हुनुहुन्छ चाबी चाहिँ अब तपाईँले विशेष गरेर अलिकति राम्रो गरी सुरक्षित गर्नुपर्छ भन्ने कुरा चाहिँ हो, तर अब मैले सुरक्षित पनि गर्ने कुरा हो, गरिराखेको छु। अब आफ्नै स्टाफलाई आफ्नै साथीलाई मैले चाबी नदिउँ भने कसरी नदिउँ होइन? अब त्यो पनि कतिसम्म विश्वासै नगरे जस्तो पनि हुन्छ। अनि अब म सधैँभरि चाबी गोजीमा बोकेर हिँड्छु, यो चाबी मैले नै मात्रै बोक्नुपर्छ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ। अब विद्यालयमा
भनेपछि तपाईँले जब बेलुका चाबी लगाएर जानुभयो, तपाईँको चाबी तपाईँसँग सुरक्षित थियो बेलुका?
हजुर सुरक्षित छ, अहिले पनि त्यही गोजीमा छ।
सुरक्षित
मैले अहिले पनि आएर त्यही गोजीले त्यो चाबी हेरेँ पनि, बा चाबी फोरेको छ कि भनेर हेरेँ।
तपाईँ सँगसँगै अरू चाबी कसले बोक्नुहुन्छ?
हेर्दाखेरि मेरो स्टाफ एकजना चौबेन्द्र सरले बोक्नुहुन्छ, चौहान।
चोतेन्द्र के थरी चौहानले है।
हजुर
अब तपाईँको स्कुलमा विगत केही समय अगाडिदेखि एउटा लफडा पनि सिर्जना भएको छ है, यो लफडाकै प्रतिफल हो कि भनेर हामीले भन्दा फरक नपर्ला?
हजुर, ल फला सर यो चाहिँ नि सर अब कस्तो कुरा हुन्छ भने नि, अब मैले प्रतिफलै भनेर भन्नलाई पनि अप्ठ्यारो हुन्छ होइन।
कता कता अलिकति
यो सङ्केत देखा पऱ्यो, सङ्केत देखा पऱ्यो, तर यो सङ्केतले पनि राम्रो खालको लक्षण देखा परेको होइन, यो राम्रो लक्षण होइन, यो सङ्केत मात्रै हो, मैले प्रतिफलै हो, यो चाहिँ सुनियोजितै हो भनेर भन्न पनि अप्ठ्यारो छ।
सङ्केत हो,
अब यो काम चाहिँ हो कि जस्तो चाहिँ शङ्का चाहिँ आयो।
कता कता त्यो गन्ध अलिकति आउँछ। घटनाले देखायो अमर प्राविभित्रको एउटा हमलाई भन्छु म यसलाई। विद्यालयको कार्यालय तोड्नु, विद्यालयको कार्यालयको चाबी तोड्नु भनेको कसले यो कुदृष्टि लगाएको हो? आखिर विद्यालयका प्रधानाध्यापक, विद्यालयका प्रहरीले भन्दै हुनुहुन्छ मसँग लगाएको बेलुकाको चाबी बेलुका मसँगै सुरक्षित थियो। यो हुनु हिजोको घटनाको कता कता अलिकति गन्ध आएको जस्तो लाग्छ। उहाँको भनाइले त्यो स्पष्ट गर्छ। आखिर त उहाँ सँगसँगै रहेको चाबी अर्को कोसँग थियो? हामी चाबी राख्नु नै अर्का शिक्षकसँगको कुराकानी पनि। कार्यालय तोडियो, कार्यालयको चाबी फोरियो, चाबी फोरियो पनि भन्दिनँ म, चाबी खोलियो।
खोलियो।
यो घटना सान्दर्भिक त नहोला, एउटा शिक्षा क्षेत्रभित्रको बञ्चरो प्रहार गरिएको भन्छु म यसलाई होइन। प्रधानाध्यापकले एउटा चाबी राख्नु भएको थियो अरे, एउटा चाबी तपाईँलाई दिनुभएको थियो अरे। प्रधानाध्यापकले मेरो चाबी मिसयुज भएको छैन, मेरो चाबी मसँगै सुरक्षित भएको छ भनिराख्नु भएको छ। त्यसले गर्दा कता कता तपाईँको चाबी मिसयुज भएको हो कि भन्ने शङ्का देखियो। के हो यो?
यो होइन, मबाट चाबी मिसयुज भएको छैन।
के मानेमा भएको छ, के मानेमा भएको छैन?
यो प्रधानाध्यापक बेलुकासम्म बस्नु भएको थियो, उहाँले लगाउन बिर्सिनु भएको जस्तो मलाई
लाउन बिर्सिनु भएको जस्तो लाग्यो कि तपाईँलाई लाग्दा पाउँछ?
लाग्यो। होइन, मलाई त्यस्तो लाग्यो क्या, किनभने नभए नोक्सानी हुने थियो, त्यो नोक्सानी पनि भएको छैन।
तपाईँलाई लाग्दा पाउँछ? विद्यालय
अनि उहाँ बस्नु भएको थियो बेलुकासम्म, म थिइनँ। म 4:15 यहाँ विद्यालयबाट हिँडेको,
तपाईँ कति बेला हिँड्नुभयो?
4:15 कामै गएन, म कामै गएन।
तपाईँ किन कामदै हुनुहुन्छ? नकामी बोल्नु न, नकामी भन्नु त आफ्नो स्पष्ट धारणा दिनु न।
त्यही त भनेको थिएँ, मलाई थाहा छैन होइन, चाबी लगाएको मलाई थाहा भएन।
तपाईँको चाबी कोसँग हुन्छ?
मसँगै हुन्छ, मसँगै हुन्छ।
काट्नु फोन चाहिँ काट्नु। अब कसरी बुझ्ने त हामीले? प्रधानाध्यापकले स्वयं आफूले मैले गल्ती गरेको होइन, मेरो चाबी मसँग गोजीमा बेलुकादेखि बिहानसम्म छ भन्दै हुनुहुन्छ भने तपाईँको चाबी चाहिँ कता जान्छ त?
म उहाँले नै मलाई दिएको हो, समयमा आएर विद्यालय खोल्नुपर्छ भनेर म बोक्ने गर्थेँ, त्यही हो।
हिजो तपाईँको चाबी कहाँ थियो?
मसँगै थियो,
तपाईँले चाबी कसैलाई दिनुभयो
म दिएको छैन मैले, मसँगै छ।
भनेपछि हामीले यसरी बुझ्ने, प्रधानाध्यापकले चाबीलाई मिसयुज गरेर प्रधानाध्यापकले चाबीले त्यो ढोका खोलियो भन्दा हुन्छ, फरक नपर्ला?
अब त्यो मलाई थाहा भएन। उहाँ बेलुकासम्म बस्नु भएको थियो, अब बेलुका लाउनु भयो वा लाउनु भएन त्यो कुरो मलाई थाहा भएन।
तपाईँले चाबी कति अगाडिदेखि बोक्दै आउनुभएको छ?
मलाई उहाँले एक महिना अगाडिदेखि दिनुभएको छ।
शिक्षिका अथवा जो काम गर्छ, जो यो स्कुलभित्र काम गर्छन्, यो काम गरेको चाहिँ अभिभावक र आफूले स्कुल पढाउने ठाउँमा चाहिँ आफ्नो बच्चा ल्याउनुपर्छ भन्ने प्रतिबद्धता चाहिँ हामीले एउटा सानो माइन्ड उठाएका थियौँ होइन। त्यो कुरा हामी सबैजना सकारात्मक थियौँ। र पछिको अवस्थामा के हुन गयो भने अब बच्चा नल्याउने त्यो अवस्था हुनु लागेको गर्दा अब यहाँ म पनि एउटा मेरो पनि नानी भएको कारणले गर्दा म के भन्न चाहन्छु भने अब यस्तो भइरह्यो भने, यसरी चलिरहन्छ भने अब वैशाख लाग्न लागिसक्यो, यसरी तनाव भइरहने बेला बेला होइन, त्यो धेरै खालको त्यस्तो खालको भइरहन्छ भने हाम्रो बच्चाको भविष्य कसले लिने होइन? भोलि मेरो बच्चा केही कति कथम
यसरी भन्दा फरक नपर्ला, पवित्र चौहानको कारणले गर्दाखेरि अरू बच्चाको भविष्य बिग्रिँदैछ,
त्यो भन्न सकिन्छ, त्यो फरक पर्दैन।
फरक नपर्ला है।
किन भन्दा म पनि एउटा अभिभावक हुँ र म पनि मेरो पनि एउटा बच्चा छ। भोलि केही कथम अरू दुई चारजनाले बच्चा ल्याउन बन्द गरिदिएर बन्द भएर मेरो पनि बच्चा मैले पनि त बन्द गर्नुपर्छ नि, स्कुल त चल्दैन, स्कुल त बन्द हुन्छ। बन्द भएको अवस्थामा के हुन्छ भन्दा मेरो बच्चा भोलि असारमा बन्द होला अरे।
अब
एउटा निर्णय गऱ्यौँ यहाँ, जुन अब विद्यालय व्यवस्थापन समितिदेखि लिएर भनेको यहाँको अभिभावकहरूले सबैले के गर्यो भन्दा जुन त्यो स्कुलमा पढाइने जुन टिचर छ त्यसलाई चाहिँ भनेको सबैभन्दा पहिले उहाँले पनि आफ्नो नानी बच्चा जति जे छन् भने ल्याउनु पर्ने हुन्छ अनिवार्य। यो भएपछि हाम्रो सहमत भयो। त्यसो भएपछि उहाँहरूले चाहिँ एउटा एउटा शिला खोजेको भरमा चाहिँ हामीले चाहिँ एउटा विद्यार्थीहरू सङ्कलन गऱ्यौँ। जुन आज चाहिँ भनेको चाहिँ 5जना विद्यार्थीबाट आज हामीले 50जना पुऱ्याएको छौँ। आज यस्तै अवस्थामा एउटा टिचरको कारणले गर्दाखेरि एउटा स्कुल फेरि त्यस्तै अवस्थामा पुगेको छ जुन हामीले बन्द गर्न बाध्य भएको छौँ। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भने अहिले यो जुन अहिले क्रम चलिरहेको छ, एउटा टिचरले चाहिँ अब राजीनामा नदिने, आफ्नो नानी पनि नल्याउने, म जागिर पनि छोड्दिनँ भन्ने, अनि यही विषयलाई लिएर चाहिँ उहाँ आउँदै आउँदै गर्दाखेरि चाहिँ भनेको यदि जागिर मात्रै खाने नानी नल्याउने, यदि नानी ल्याएर चाहिँ अब हामीले भनेपछि स्वागत छ, तपाईँ आउनुहोस्, पढाउन सक्नुहुन्छ, तपाईँको कुनै त्यस्तो जागिरमा बाधा अवरोध छैन हामीबाट, तपाईँ आउनु सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ, त्यसमा कुनै समस्याको कुरो भएन। र अर्को तपाईँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ किनकि नानी तपाईँको पछि तपाईँ एउटा नानी ल्याउँदाखेरि सयौँ आउँछ भने विद्यार्थी, त्यो तपाईँको सौभाग्यको कुरो हो, ल्याइदिनुहोस्, यति गरिदिनुहोस् एक वर्षको लागि भन्दा पनि अल्टिमेट दिँदा पनि उहाँले के भन्छ, म नानी ल्याउँदिनँ, म जागिरबाट राजीनामा दिँदिनँ भन्ने खालको कुरो हुन्छ। यहाँ चाहिँ एउटा शिक्षकको कारणले गर्दाखेरि स्कुल आज बन्द हुँदैछ।
अनि त्यही आवश्यकता बुझेरै मर्ज हुन लागिसकेको विद्यालयलाई हामीले विभिन्न कार्यक्रम, भर्ना अभियान कार्यक्रमहरू चलाउँदै 5जना विद्यार्थीबाट 50जना विद्यार्थी अहिले पुर्याएको छौँ। विद्यालयले गाडीको व्यवस्था गरेछ, विभिन्न दाताहरूले खाजाको व्यवस्था गरिदिनु भएको छ, युनिफर्मको व्यवस्था गरिदिनु भएको छ, जुत्ताको व्यवस्था गरिदिनु भएको छ, सम्पूर्ण कुराहरू, सेवा सुविधा सम्पूर्ण कुरा दिएको छौँ। र हामीले अलिक अगाडि एउटा विद्यालय व्यवस्थापन समिति, यी गाउँका सारा अभिभावक, पिटिए सङ्घ सबै मिलेर एउटा निर्णय पनि गरेका थियौँ। यस विद्यालयमा कार्यरत कर्मचारीहरू, शिक्षक अथवा अन्य किसिमका कर्मचारीहरू, उहाँले चाहिँ आफ्ना बच्चा एलकेजी, नर्सरी, एलकेजी, युकेजीसम्म पढ्ने लेभलका भए यहीँ ल्याएर यहीँ भर्ना गराएर विद्यालयलाई सहयोग गर्ने, यहाँ आफू पनि यहीँ काम गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसमा सबैले साथ दिनुभएको छ, सबैले सहयोग गर्नुभएको छ, सबैले त्यसमा लिखित मौखिक प्रतिबद्धता जनाउनु भएको छ। त्यही प्रतिबद्धता बमोजिम विद्यार्थी सङ्ख्या ह्वात्तै बढ्न गएको हो। किनकि गार्जेनलाई तपाईँको बच्चा दिनुहोस् भन्दाखेरि गार्जेनले पहिलो क्वेसन सोध्छ, त्यहाँ पढाउने म्याडमको, त्यहाँ काम गर्ने सरको चाहिँ बच्चा कहाँ पढ्छ त भन्दाखेरि स्कुलमै पढ्छ, उहाँको पनि त्यही विद्यालयमा आउँछ भन्दाखेरि गार्जेनलाई ढुक्क भएर बच्चा ल्याउने वातावरण बनाएको छ। होइन भने यहाँका सबै गार्जेनहरू बाहिर पढाउन सक्ने क्षमताका छन्, बोर्डिङ पढाउन सक्ने क्षमताका छन्। अब त्यसै क्रममा अब एकजना म्याडमले चाहिँ अब विद्यालयको पहिला कक्षा लिइरहनु भएको, पढाउँदै आउनुभएको, उहाँले पनि 5 वर्षदेखि पढाउँदै आउनु भएको छ।
नामै भन्नु।
उहाँले चाहिँ पवित्र चौहान हुनुहुन्छ, यहाँ हाम्रा छिमेकी गाउँले मान्छे नै हुन्। उहाँले चाहिँ आफूले गरेको लिखित मौखिक प्रतिबद्धता बमोजिम आफ्नो युकेजीमा पढ्ने नानी चाहिँ स्कुलमा ल्याइदिनु भएन। नल्याइदिए पछाडि अब सारा गार्जेनहरूलाई प्रतिबद्धता गर्दै हिँड्नु भएको छ उहाँले। अब गार्जेनहरूले चाहिँ अब क्वेसन गर्नुभएको छ, वाच गराउनु भएको छ, उहाँको चाहिँ नानी किन गएन विद्यालयमा, हाम्रो मात्रै नानी किन झुटो आश्वासन दिएर लगियो विद्यालयमा, अब हामी निकाल्ने पक्षमा छौँ, म्याडमकै त्यहीँ पढाउने म्याडमको छोराछोरी त्यहाँ पढाइँदैन भने हामीलाई विद्यालयप्रति भर छैन। त्यहाँ
अब नि अध्यक्षज्यू, लम्बाइ चौडाइ भन्दा पनि हिजो जसले प्रतिबद्धता गरेको थियो उसले उल्लङ्घन गरिसके पछाडि आज यो घटना घट्यो 15 दिन पछाडि, भोलि 15 दिन पछाडि फेरि आएर यी सम्पूर्ण कक्षा कोठामा ताला लाग्यो भने त्यसको जिम्मेवारी निकाय को हो, कसले दिने त्यसको जवाब?
जवाफ त अब विद्यालयको जिम्मेवार निकाय भनेको विद्यालयको प्रधानाध्यापक र व्यवस्थापन गरिरहेको समिति नै पर्छ हरेक किसिमको जवाफ दिनु पर्दाखेरि। अब यस घटनालाई त्यतापट्टि लिङ्क गर्न मैले खोजिरहेको चाहिँ छैन। घटना घट्यो, नघट्नुपर्ने नहुनुपर्ने कुरा भयो। मान्छेको घरमा ढोका फोरिँदाखेरि त निकै ठुलो इस्यु बन्छ। विद्यालयको अफिस, एउटा कार्यालय, विभिन्न किसिमका
अब तपाईँहरू कतिवटा मुद्दा अगाडि सारेर अगाडि बढ्ने, हिजो एउटा शिक्षिकाले गरेको गलतलाई एउटा विषय बनेको थियो, आज ढोका फोरिएको विषय अर्को विषय बन्यो, भोलि अर्को विषय बन्ला होइन। यी विषयलाई टुङ्गो लगाउनका लागि तपाईँहरू चाँडो गरिरहनु भएको छ कि किन ढिलो गरिरहनु भएको छ?
चुनौतीहरू अनेक किसिमका आएका छन्। अब ती एउटा म्याडमले बच्चा नल्याएको केसमा उहाँलाई कि बच्चा ल्याउनुहोस् कि म्याडम राजीनामा गर्नुहोस्, विद्यालयलाई सहयोग गरिदिनुहोस् भन्दाखेरि धेरैतिरबाट फोन आयो, धेरैतिरबाट प्रेसरहरू चाहिँ आइरहेछन्। अब हामीलाई सारा समुदायको सपोर्ट छ, हाम्रो वडाध्यक्षज्यूको पनि हामीलाई सपोर्ट छ र सम्पूर्ण जसले शिक्षाप्रेमी हुनुहुन्छ उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ।
जो एउटा शिक्षिका यहाँकै अभिभावकहरूले हिजोको दिनमा नियुक्ति गर्नुभएको थियो, उहाँबाट नै अहिले असहयोगको भावना भएको छ। त्यसो गर्नु हुँदैन थियो। उहाँले उहाँको बच्चा ल्याएर उहाँले निरन्तर काम गरेको भए अझै राम्रो हुने थियो। यो स्कुलको भविष्य कसैले पनि खेलबाड गर्नु हुँदैन र यो सार्वजनिक सम्पत्तिमा सबैबाट सहयोग गयो भने राम्रो हुन्छ। स्कुलको बच्चाहरूको भविष्य राम्रो हुनेछ।
यस विद्यालयलाई स्थापना गर्न ठुलो सहयोग पुर्याउनु भएको छ। यो एउटा गाउँको एउटा नमुनाको रूपमा, एउटा पहिचानको रूपमा रहेको यो विद्यालय हाल आएर विविध कारणले, शिक्षकका कारण हुनसक्छ, अभिभावकका पनि केही कमजोरी, यस्ता कारणले गर्दा यो विद्यालय चाहिँ तपाईँको आजसम्म आइपुग्दाखेरि एकदम बिलासिएर जाने अवस्थामा पुगिसकेको थियो, होइन? त्यसले गर्दा हामीले लाग्यौँ, हामी के सोच्यौँ भने यो हाम्रो ठाउँको विद्यालय, यो एउटा हाम्रो गाउँको गहना, यो धरोहरलाई हामीले माया गर्नुपर्छ, यो विद्यालयलाई बिलासिएर जान दिनु हुँदैन भन्ने उद्देश्य राखेर हामी आम युवा भाइ बहिनीहरू र हाम्रा अग्रजहरूको साथ सल्लाह अनुसार, यहाँको आम समुदायको माग अनुसार हामीले विद्यालयलाई सुधार कार्यक्रमहरू ल्यायौँ। त्यसले गर्दा यसमा विभिन्न चुनौतीहरू पार गर्दै कक्षा कोठा व्यवस्थापन, अब आम अभिभावकको चाहना बमोजिम हामीलाई गाडीको व्यवस्था भएदेखि हामी विद्यार्थी पठाउँछौँ भन्ने एउटा चाहना, त्यो पनि हामीले व्यवस्था गऱ्यौँ। गाडीको पनि हरेक स्कुल एकदम आर्थिक अवस्थामा कमजोर भए तापनि हामीले गाडीको व्यवस्था गऱ्यौँ, होइन? लगायत अरू यस्तो भित्तामा रङ रोगन गरेर अलिकति एउटा आकर्षक, एउटा विद्यार्थीहरूलाई पनि, एउटा अभिभावकलाई पनि एउटा राम्रो सन्देश जाओस् भनेर हामीले विद्यालय सुधारमा हरेक चुनौतीका साथ हामी लागि परेका छौँ। गर्दाखेरि हाम्रो आदरणीय यस कार्य विद्यालय सहयोगी पवित्रा म्यामसँग पनि सँगै हिँड्दाखेरि उहाँलाई हामीले पटक पटक रूपमा तपाईँको बच्चा पनि यहाँ ल्याइदिएर एउटा उदाहरणीय काम बन्नुहोस्, किनभने स्कुललाई सबैले तपाईँ हाम्रो माया गर्नुपर्छ, स्कुल रहेन तपाईँहरूले जागिर खाने हो, होइन भने के खाने भन्ने खालको एउटा हिसाबले पनि उहाँले पटक पटक अभिभावकको माझमा पनि म विद्यार्थी ल्याउँछु भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। त्यसो हुँदा उहाँले विद्यार्थी ल्याइदिएर आउँदाखेरि यहाँ सहज वातावरण छ, यहाँ कुनै समस्या छैन। तर उहाँ विद्यार्थी पनि नल्याउने, सर्वसाधारणका छोराछोरी पढ्ने ठाउँमा मेरो विद्यालय मेरो छोराछोरी पढाउने होइन भन्ने खालका अभिव्यक्तिहरू पनि दिनुभएछ। त्यो कुराहरू सुन्नमा आयो। वास्तवमा त्यो हिसाबले हुँदैन। सर्वसाधारणको छोराछोरी पढ्ने विद्यालयमा उहाँले पढाउनु हुँदैन भने उहाँले चाहिँ किन शिक्षा दिने त सर्वसाधारणका छोराछोरीलाई? यो कुराहरू पनि बुझ्न जरुरी छ।
मैले 5 वर्षदेखि त्यहाँ विद्यालय सहयोगी रूपमा कार्यरत गर्दै आइरहेको थिएँ। हाल आएर चाहिँ म एउटा सहयोगी कर्मचारीको रूपमा छु त्यहाँ। हाल आएर मलाई एउटा मेरो सानो बालक भुरो बच्चा ल्याउनु पर्ने, स्कुलमा ल्याइनु पर्ने, बच्चा ल्याएको खण्डमा मैले हाजिरी गर्न पाउने, नल्याएको खण्डमा ममा राजीनामाको माग भएको छ स्कुलबाट। त्यति नै हो।
हिजोको दिनमा तपाईँको बच्चा ल्याउने कुरामा स्कुलमा तपाईँ स्वयं आफै बसेर निर्णय गर्नुभएको भन्ने प्रमाण देखियो, यो सत्य हो?
खोइ त्यो बारेमा चाहिँ मलाई थाहा भएन। हाम्रो स्कुलमा बिहान बेलुकै बिहान बेलुकैको मिटिङ हुन्छ होइन, तर अब त्यो मिटिङ सकेको खण्डमा त्यसपछि
स्वयं विद्यालयका कर्मचारीले विद्यालयमा विद्यार्थी ल्याउनुपर्छ भन्ने माइनट गरिएको रहेछ, तपाईँको स्वयं सिग्नेचर भेटिएको छ होइन? अनि हिजोको दिनमा तपाईँ निर्णय गर्ने अनि अहिले तपाईँ आफ्नो विद्यालयमा विद्यार्थी लान्न अरूतिर पढाउँछु भनिराख्नु भएको छ अरे होइन, यो सान्दर्भिक हुन्छ र?
त्यो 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 सुन्नु न, त्यो यस्तो हो, त्यो अब हिजोको दिनमा निर्णय के भयो कसो भयो त्यो एकदम माइनेटिङ बसिसकेपछि सही गराइसकेपछि बिहान बेलुका बसेर सही गराइसकेपछि निर्णय यस्तो भएको छ भन्ने कुरोको जानकारी मलाई गराउनुपर्छ। त्यो जानकारी ममा थिएन।
तपाईँले निर्णय नै नहेरी कसरी सिग्नेचर गर्नुभयो त?
हाल आएर निर्णय पढेको छैन।
निर्णय नपढी सिग्नेचर गर्नुभयो?
हजुर, हाल आएर अहिले गरायो भनौँ न, मलाई त अब गराइएको छ नि त, म त्यो ल्याउनु सर म गर्दै गर्छु भनेर मैले गराएको छैन।
गराइयो कि गर्नुभयो त?
अनि अहिले आएर चाहिँ मेरो नानी मैले यसै वर्ष निकालेर लगेको नानी, त्यो निर्णयलाई त्यति सजिलै मान्दिनँ। मैले स्कुलमा गएर पनि कुरो राखेको हो होइन, के छ त यसको नियमै यस्तै छ, मैले हालै नानी निकालेर लगेको कुरा होइन यो, मेरो नानी पहिलेदेखि नै गइरहेको हो। अब अहिले आएर मलाई एउटा नानीको न्युमा सानो इस्यु बनाएर चाहिँ स्कुलबाट निकाल्ने कुरो गर्छ भने त्यस विरुद्धमा नियम के छ, नियम के छ, बुझ्दा कहाँ मिल्छ, बुझ्ने ठाउँमा बुझ्नलाई मैले मात्रै खोजेको हो। मलाई त्यो स्कुलको बारेमा राम्रो नराम्रो यस्तो त्यस्तो यहाँ हो ममा त्यो कुनै खालको छैन। मैले मेरो जागिर गर्न पाउनुपर्छ। मेरो नानीको न्युमा मलाई सानो इस्यु बनाएर स्कुलबाट निकाल्ने काम मलाई नहोस्। अब हजुरहरूले यो कसो कसो गरेर प्रचार प्रसार के हो म जान्दिनँ, मलाई मैले न्याय पाउनुपर्छ।
अब तपाईँले छ है, ती नानीहरूको भविष्यको लागि तपाईँ आफै खेलिरहनु भएको छ, आफै गरिरहनु भएको छ, अनि तपाईँले यी सानातिना कुरामा अल्झेर अगाडि बढ्नु उचित हुन्छ र?
त्यो त हाम्रो स्कुलमा विद्यालय व्यवस्थापनका समितिहरू बसिसकेर हाम्रो प्रहरले सबैले बुझ्ने कुरा हो।
किनभने यति सानो कुरालाई हामीले यस्तो खालको तरिकाले निर्णय नगरौँ। उहाँलाई एउटा विद्यालय कर्मचारी सहयोगीको रूपमा राखेका थियौँ हामीले, ठिक छ, अब उहाँको त्यस्तै बाध्यता छ, हामीले मिल्दैन, नभएको नियमलाई बनाउने हामीले मिल्दैन भन्ने खालको निर्णय उहाँले गरेर उहाँले बुझ्नुपर्ने कुरा हो। किनभने मलाई के सुन्नु, मलाई के भन्नुभएको छ, अब तपाईँले नियम कानुन खोज्नुहुन्छ भने खोज्नुहोस्, कहाँ बुझ्न सक्नुहुन्छ बुझ्नुहोस् भनेको भनाइले मात्रै म खोज्न हिँडेकी हुँ, नभए मलाई स्कुलको बारेमा म कुनै खालको विरोधी चाहिँ छैन।